साथीहरू नमस्कार, म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्माको तर्फबाट यहाँहरूलाई सदा चाहिँ स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल @TSC बुस्टअपमा। साथीहरू, आजको छलफलको विषयवस्तु रहेको छ विद्यालय शिक्षा क्षेत्र योजना यानि कि SESP, school education sector plan. नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने अहिले कार्यान्वयनमा रहेको योजना भनेको चाहिँ SESP हो। त्यस कारणले गर्दा यसबाट तपाईहरुलाई एउटा क्वेसन आउने प्रबल सम्भावना रहेको छ। तसर्थ यस भिडियोलाई अन्तिम समयसम्म हेरी भिडियोलाई लाइक, कमेन्ट तथा सब्स्क्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै आजको विषयवस्तुतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। साथीहरू, यो विद्यालय शिक्षा क्षेत्र योजना SESP, यसको अवधि रहेको छ 79 देखि 88। यो चाहिँ 10 वर्ष योजना हो। अब यसलाई 79-80 देखि 88-89 भनेर पनि अर्थ हुने गरिन्छ। त्यसैले फर्स्टमा जान्नु होला साथीहरू, SESP 10 वर्ष योजना हो 79 देखि 88 सम्मको। त्यसो भने यो SESP आउनु पूर्व नेपालमा कस्ता कस्ता चाहिँ शिक्षा योजनाहरू कार्यान्वयनमा रहेका थिए त, त्यो पनि तपाईहरुले जान्नुपर्ने हुन्छ। तसर्थ अब लागौँ SESP पूर्व कार्यान्वयनमा रहेका योजनाहरू के के थिए त है त साथीहरू। SESP पूर्व कार्यान्वयनमा रहेका योजनाहरू। अब SPSP पूर्वको कुरो गर्दा साथीहरू पहिलोमा जाउँ BPEP first, basic and primary education project अथवा आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथम, यो BPP first. हेर्नुहोस् है, basic and primary education project नेपालीमा चाहिँ आधारभूत तथा प्राथमिक शिक्षा परियोजना फर्स्ट। BPP first पछाडि कार्यान्वयनमा आयो साथीहरू BPEP second अथवा आधारभूत तथा प्राथमिक शिक्षा परियोजना सेकेन्ड। BPP second पछाडि आयो साथीहरू EFA अथवा चाहिँ एजुकेसन फर अल हो, सबैका लागि शिक्षा चाहिँ कार्यान्वयन रहेको पाइन्छ साथीहरू। EFA पछाडि आयो साथीहरू SSRP reform plan अथवा विद्यालय क्षेत्र सुधार योजना। हेर्नुहोस् है त, स्कुल सेक्टर रिफर्म प्लान अथवा विद्यालय क्षेत्र सुधार योजना कार्यान्वयनमा आएको पाइन्छ EFA पछाडि। र SSRP पछाडि चाहिँ साथीहरू SSDP कार्यान्वयनमा आएको रहेको कार्यान्वयनमा चाहिँ आएको पाइन्छ। SSDP, SSRP पछाडि चाहिँ SSDP कार्यान्वयनमा आएको पाइन्छ। यो भनेको चाहिँ स्कुल सेक्टर डेभलपमेन्ट प्लान अथवा विद्यालय क्षेत्र विकास योजना, विद्यालय क्षेत्र विकास योजना SSDP कार्यान्वयनमा आएको पाइन्छ। र SSDP पछाडि अहिले कार्यान्वयनमा रहेको भनेको चाहिँ विद्यालय शिक्षा क्षेत्र योजना SESP हो। ल साथीहरू, अब लागौँ SESP को भिजन के छ त, अथवा SESP को चाहिँ दीर्घकालीन सोच के हो त। एकचोटि यहाँ हेर्नुहोस् त साथीहरू, SESP को दीर्घकालीन सोच यानि कि भिजन भनेको चाहिँ सक्षम, सृजनशील र मूल्य उन्मुख नागरिक तयार गरी नेपालको आर्थिक तथा सामाजिक रूपान्तरणका माध्यमबाट समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पुरा गर्ने भनिएको छ। यसमा एक्जामिनेसन पोइन्ट अफ भ्यूले तपाईहरुले ख्याल गर्नु पर्यो साथीहरु, यो समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पुरा गर्ने हो, यो भिजन भनिएको छ। समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पुरा गर्ने। अब कसरी पुरा गर्ने त यो आकांक्षा भन्दा आर्थिक तथा सामाजिक रूपान्तरणको माध्यमबाट। आर्थिक तथा सामाजिक रूपान्तरण कसरी गर्ने भन्दा सक्षम, सृजनशील र मूल्य उन्मुख नागरिक तयार गरेर। यति कुरो बुझ्नुभयो भने मलाई लाग्छ तपाईहरु भिजनको बारेमा क्लियर हुनुहुन्छ। फेरि लास्टमा मैले एकचोटि भने भिजन, दीर्घकालीन सोच एसईएसपी को के हो भन्दाखेरि समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पुरा गर्ने, यति कुरो बुझ्नु होला। अब यो भिजनको आधारमा मिसन यानि कि ध्येय तय गरिन्छ। एसईएसपी को मिसन यानि कि ध्येय चाहिँ यस्तो रहेको छ साथीहरू, अन्तर्राष्ट्रिय स्तरसँग तुलनाीय गुणस्तरयुक्त तथा सान्दर्भिक शिक्षा प्राप्त गर्ने नागरिकको हक सुनिश्चित गर्न सक्षम, सुशासित, उत्तरदायी, प्रतिस्पर्धी सार्वजनिक विद्यालय शिक्षा पद्धति। यसले दुई तीनवटा कुरामा चाहिँ जोड दियो साथीहरू। पहिलो चाहिँ गुणस्तरयुक्त र सान्दर्भिक शिक्षा प्रदान गर्ने, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, शिक्षा प्राप्त गर्ने नागरिकको हकलाई चाहिँ सुनिश्चित गरियो, नम्बर सेकेन्ड। नम्बर थर्ड भनेको चाहिँ सार्वजनिक विद्यालय शिक्षा पद्धतिलाई चाहिँ सुधार गर्ने। कसरी सुधार गर्ने भन्दा सक्षम, सुशासित र उत्तरदायी एवं प्रतिस्पर्धी बनाएर सार्वजनिक विद्यालय शिक्षा पद्धतिको चाहिँ सबलीकरण गर्ने भन्ने चाहिँ ध्येय रहेको छ। यस प्रकार मिसन के भन्दा सार्वजनिक विद्यालय शिक्षा पद्धतिको सबलीकरण भन्ने कुरो बुझ्नुभयो भने एक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ तपाईहरुलाई पक्कै पनि हेल्प गर्छ साथीहरू। एसईएसपी अब इक्जाममा सम्झिनको निम्ति चाहिँ मैले केही टिप्सहरू दिन चाहन्छु, केही बुँदागत रूपमा तपाईहरुले एकदम ख्याल गर्नु होला। एसईएसपी, अब एसईएसपी चाहिँ के हो भन्दा यो चाहिँ शिक्षा विकासको 10 वर्षे रणनीतिक योजना हो। नम्बर फर्स्टमा यो हेर्नुहोस्, शिक्षा विकासको 10 वर्षे रणनीतिक योजना हो। अबको 10 वर्षमा चाहिँ नेपालको शिक्षाबाट चाहिँ कस्ता कुराको चाहिँ अपेक्षा गरिएको छ, नेपालको शिक्षालाई कहाँसम्म पुर्याउने भन्ने चाहिँ रणनीति तय गरिएको छ, नम्बर फर्स्ट। नम्बर सेकेन्डमा चाहिँ पहिलो 5 वर्षको लागि, पहिलो 5 वर्ष ख्याल गर्नुहोस् है त, पहिलो 5 वर्षका लागि आवश्यक स्रोत सहित, आवश्यक स्रोत सहित कार्यान्वयनमा आएको योजना हो साथीहरू है त, कार्यान्वयनमा आएको योजना हो एसईएसपी चाहिँ। पहिलो 5 वर्षलाई चाहिँ आवश्यक स्रोत चाहिँ विनियोजन गरिएको पाइन्छ। तसर्थ अब पहिलो 5 वर्षका लागि आवश्यक स्रोत सहित कार्यान्वयनमा आएको योजना चाहिँ के हो? एसईएसपी हो। र पहिलो 5 वर्षको कुल बजेट रहेको छ साथीहरू 954 अर्ब। पहिलो 5 वर्षको कुल बजेट कति भन्दा 954 अर्ब। 954 अर्ब टोटल रकम चाहिँ पहिलो 5 वर्षलाई छुट्याइएको छ। अब 954 अर्बमा चाहिँ साथीहरू वैदेशिक सहायता चाहिँ 92 अर्ब रहेको छ। वैदेशिक सहायता चाहिँ कति भन्दा 92 अर्ब। वैदेशिक सहायता चाहिँ 92 अर्ब। तपाईहरुलाई इक्जाममा एकदम सोध्न सक्छ, ख्याल गर्नु होला। पहिलो 5 वर्षका लागि कति बजेट छुट्याइएको छ, त्यसमा वैदेशिक सहायता चाहिँ कति रहेको छ भन्ने कुरो।
अब यो जुन छ वैदेशिक सहायता जुन 92 अर्बको कुरो आयो नि साथीहरू, अब यसको निम्ति चाहिँ दात्री निकायहरू चाहिँ रहेका छन्। दात्री निकायहरूले संयुक्त रूपमा साझेदारी गरेर पैसा चाहिँ दिएको पाइन्छ। त्यसो भए दात्री निकायहरू चाहिँ कतिवटा छन् त? दात्री निकायहरू चाहिँ 8वटा छन्। यो 8वटा दात्री निकायले चाहिँ हैन साझेदार गरेर रकम दिएको पाइन्छ। त्यसो भने यी 8वटा दात्री निकायहरू चाहिँ कुन कुन हुन् त भन्दा पहिलो छ साथीहरू ल ADB, EU, Finland, USAID, GPE, Norway, UNICEF, त्यसपछि गएर वर्ल्ड ब्याङ्क, नर्वे। 1 2 3 4 5 6 7 8। ल यसरी दात्री निकायहरू चाहिँ 8वटा रहेका छन्। यो एसबिइएसपी लाई चाहिँ सपोर्ट गर्ने। ल अब लागौँ साथीहरू अपेक्षित उपलब्धिहरूतर्फ। यो 10 वर्षको पिरियडमा कस्ता कस्ता उपलब्धिहरू चाहिँ प्राप्त हुने अपेक्षा गरिएको छ त भन्दा पहिलो छ साथीहरू पहुँच तथा सहभागितामा सुधार भएको हुनेछ भनिएको छ। के अरे साथीहरू? पहुँच तथा सहभागितामा सुधार भएको हुनेछ, सुधार भएको हुनेछ भनिएको छ। फर्स्ट हेर्नुहोस् है, पहुँच र सहभागिता ख्याल गर्नु पर्यो है साथीहरू, पहुँच तथा सहभागितामा सुधार भएको हुनेछ। दोस्रो छ साथीहरू गुणस्तर र सान्दर्भिकता। के अरे? गुणस्तर र सान्दर्भिकता अभिवृद्धि भएको हुनेछ, अभिवृद्धि भएको हुनेछ। दोस्रोमा सम्झिनु पर्यो साथीहरू गुणस्तर र सान्दर्भिकता। अर्को छ साथीहरू समावेशिता र समता, समावेशिता र समता हासिल भएको हुनेछ। समावेशिता र समता के भएको हुनेछ? हासिल भएको हुनेछ। यो 10 वर्षको पिरियडमा ख्याल गर्नुहोस् है, समावेशिता र समता हासिल भएको हुनेछ। अर्को छ साथीहरू सुरक्षित तथा बालमैत्री सिकाइ वातावरण। के अरे? सुरक्षित तथा बालमैत्री वातावरण निर्माण भएको हुनेछ, वातावरण निर्माण भएको हुनेछ भने ख्याल गर्नुहोस्। सुरक्षित तथा बालमैत्री वातावरण, चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टमा चाहिँ जोड दिएको छ भने अन्तिम चाहिँ अब अन्तिम चाहिँ शासकीय प्रबन्ध र व्यवस्थापनमा सुधार भनेको छ है साथीहरू। पाँचौँमा चाहिँ शासकीय प्रबन्ध र व्यवस्थापनमा सुधार भएको हुनेछ।
सुधार भएको हुनेछ भनेर यी पाँचवटा चाहिँ अपेक्षित उपलब्धिहरू राखेको पाइन्छ। केमा? यो एसइएसपीमा। मलाई लाग्छ तपाईहरु क्लियर हुनुभयो होला।